दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, जेनजी आन्दोलनपछि युएले नेपालीहरूलाई भिजिट भिसा दिन रोकेपछि यसको असर क्रिकेटमा पर्न सक्ने जोखिम देखिएको छ। युएई भ्रमणमा जान लागेको नेपाली क्रिकेट टिमका खेलाडीहरूले भिसा पाएका छैनन्। नेपालले वेस्ट इन्डिजसँग 3 टी20 म्याचको श्रृङ्खला युएईमा खेल्दैछ। उक्त श्रृङ्खलाका लागि हिजो नेपाली टिम युएई प्रस्थान गर्ने सेड्युल रहेको थियो, तर युएईको दूतावासले नेपाली खेलाडीहरूलाई भिसा भने दिएको छैन। खेलाडीहरूले केही दिन अघि भिसाका लागि आवेदन दिए पनि अहिलेसम्म प्राप्त नभएको क्यानका प्रवक्ता चुम्बी लामाले बताएका छन्। वेस्ट इन्डिज विरुद्धको श्रृङ्खलाका लागि अझै केही दिन बाँकी रहेकाले त्यसअघि भिसा आउने आशा क्यानले गरेको छ। जेनजी आन्दोलनका क्रममा ठूलो सङ्ख्यामा कैदीहरू जेलबाट निस्किएपछि युएई सरकारले नेपालीहरूलाई भिसा रोक्ने निर्णय गरेको थियो। यद्यपि यसबारे कुनै औपचारिक सूचना भने निकालिएको छैन। अहिले भिजिट भिसा दिने देशको सूचीमा नेपालको नाम हटाइएको पर्यटन व्यवसायीहरूले बताइसकेका छन्। यसअघि युएई दूतावासले खेलाडीहरूलाई अप्लाई गर्नासाथ सहजताका साथ एक दिनमै भिसा दिन्थ्यो, तर अहिले भिसा नआएपछि युएईको क्रिकेट बोर्ड र आइसिसीमा समेत पहल भइरहेको क्यानका अध्यक्ष चतुरबहादुर तनले बताएका छन्। उनले भनेका छन्, रेगुलर प्रोसेसबाट भिसा नआएपछि हामीले युएईको बोर्ड र आइसिसीमा समेत पहल गरेका छौँ। आशा छ उनीहरूले सहजीकरण गरेर भिसा छिट्टै आउनेछ। युएई बोर्ड र आइसिसीमा क्यानले गरेको पहलबाट पनि समाधान नभएको खण्डमा नेपाल सरकारको तर्फबाट कूटनैतिक पहल गर्नुपर्ने हुन्छ। नेपालले आउँदो 27 देखि 30 सेप्टेम्बरसम्म युएईको शारजा रङ्गशालामा वेस्ट इन्डिज विरुद्ध 3 खेलको टी20 म्याचको सिरिज खेल्दैछ। नेपालले पहिलो पटक टेस्ट राष्ट्रसँग सिरिज खेल्न लागेको हो। अस्ति क्यानले खेलाडीहरूको विदाई कार्यक्रम समेत गरिसकेको छ भने हिजो खेलाडीहरू उड्नुपर्नेमा भिजा नआइसकेपछि रोकिएर बसेका छन्। विशेष गरी आसन्न टी20 विश्वकप छनौटको रिजनल फाइनलका लागि यस श्रृङ्खला निकै अर्थपूर्ण रूपमा हेरिएको छ। छनौटमा सहभागी हुनुअघि नेपालको यो अन्तिम तयारी हुनेछ। यस श्रृङ्खला नै नेपालको लागि ऐतिहासिक श्रृङ्खलाको रूपमा पनि रहेको छ। नेपालले पहिलो पटक कुनै पूर्ण सदस्य राष्ट्रसँग द्विपक्षीय श्रृङ्खला खेल्न लागेको हो। यसो हुँदा यसका अलावा नेपाललाई यस श्रृङ्खलामा अर्को इतिहास बनाउने अवसर पनि रहेको छ। नेपालले हालसम्म आइसिसीको पूर्ण सदस्यलाई टी20 आईमा हराउन सकेको छैन। दर्शकवृन्द, क्रिकेट टोलीले हालसम्म आइसिसीको फुल मेम्बर अर्थात् टेस्ट, ओडिआई र टी20 आई सबै मान्यता प्राप्त गरेका टोलीसँग धेरै खेल्ने मौका पाएको छैन। त्यसमाथि पनि द्विपक्षीय श्रृङ्खला त यो पहिलो नै हुनेछ। नेपालले भारत, अफगानिस्तान, बङ्गलादेश जस्ता टोलीहरूसँग कुनै कुनै प्रतियोगितामा मात्र खेल्ने अवसर पाएको छ। हालसम्म फुल मेम्बरलाई हराउन भने सकेको छैन। हाल फुल मेम्बर भइसकेको अफगानिस्तानलाई नेपालले सन् 2014को टी20 विश्वकपमा हराए पनि त्यति बेला अफगानिस्तान पूर्ण सदस्य राष्ट्र अर्थात् फुल मेम्बर भइसकेको थिएन र एसोसिएट नै थियो। नेपालले अहिलेसम्म पूर्ण सदस्य राष्ट्रसँग 8 टी20 अन्तर्राष्ट्रिय खेल खेलेको छ। 2014मा अफगानिस्तान र 2015मा आयरल्यान्ड विरुद्धका खेलहरू भने त्यति बेला दुवै एसोसिएट राष्ट्र भएकोले गणना गरिएको छैन। नेपालले जिम्बाब्वे, बङ्गलादेश र आयरल्यान्डसँग दुई दुई पटक खेलेको छ भने भारत र दक्षिण अफ्रिकासँग एक एक पटक खेलेको छ। यी आठै खेलमा नेपाल पराजित भएको छ। पछिल्लो पटक सन् 2024मा भएको टी20 विश्वकपमा दक्षिण अफ्रिका विरुद्धको खेलमा नेपाल केवल एक रनले पराजित हुँदै इतिहास रच्नबाट चुकेको थियो। वेस्ट इन्डिजसँग खेल्दा नेपाललाई अब मुख्यतः दुईवटा रेकर्ड बनाउने अवसर रहेको छ। पहिलो भनेको पूर्ण सदस्य राष्ट्र विरुद्ध ऐतिहासिक जित निकाल्नु नै हुनेछ। नेपालले वेस्ट इन्डिजलाई हराएमा नेपालका लागि टी20 प्रतियोगितामा हालसम्म हासिल गरेको सबैभन्दा ठूलो उपलब्धि हुनेछ। त्यसपछि नेपाललाई 3 मध्ये 2 खेल जितेर श्रृङ्खला नै आफ्नो पक्षमा पार्ने अवसर पनि रहेको छ। त्यसो भएमा नेपालले पूर्ण सदस्य राष्ट्र विरुद्ध खेलेको ऐतिहासिक द्विपक्षीय श्रृङ्खलामा ऐतिहासिक जित निकाल्नेछ। वेस्ट इन्डिजले यस श्रृङ्खलाका लागि घोषणा गरेको टिममा केही युवा खेलाडी पनि समावेश भएर अधिकांश मुख्य खेलाडीहरूलाई आराम दिएको हुँदा नेपाललाई उत्कृष्ट प्रदर्शन गर्दै श्रृङ्खला जित्ने अवसर पक्कै पनि रहेको छ। हेरौँ हाम्रा खेलाडीहरूले यो अवसर सदुपयोग गर्न सक्छन् कि सक्दैनन्। यदि सदुपयोग गरेको खण्डमा नेपालले एउटा इतिहास रच्नेछ। दर्शकवृन्द, यस श्रृङ्खला खेल्ने नेपाली टोलीमा रोहित कुमार पौडेलको कप्तानीमा दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल, लोकेश बम, कुशल मल्ल, आसिफ शेख, आदिल आलम, करण केसी, नन्दन यादव, सन्दीप लामिछाने, सन्दीप जोरा, आरिफ शेख, ललित नारायण राजवंशी, गुलसन झा, सोमपाल कामी र साहब आलम रहेका छन्। दर्शकवृन्द, यहाँहरूले चाहिँ यो जुन तरिकाले चाहिँ नेपाली खेलाडीहरू अहिले रोकिएका छन्, भिसा नपाएर जान पाउने अवस्था रहिरहेको छैन र रोकिएको अवस्था रहेको छ, यसलाई कुन रूपमा हेर्नुभएको छ र यो भिसा कहिलेसम्ममा मिल्ने सम्भावना रहेको आकलन गर्नुहुन्छ?
र यो खेलले नेपालको भविष्य कस्तो बनाउला र नेपाली खेलाडीहरूले एउटा इतिहास रच्न सफल होला कि नहोला, यहाँलाई के कस्तो लाग्छ? आफ्नो सुझाव, सल्लाह र मनमा लागेको धारणा कमेन्ट बक्समा राख्नुहोला। हामीले प्रस्तुत गरेको विषयवस्तु यहाँहरूलाई मन परेको छ भने लाइक, कमेन्ट अनि सेयर गरेर धेरैभन्दा धेरै दर्शक श्रोताहरूमा पुर्याउन सहयोग गर्नुहोला। डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला।